नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल कुक विथ एन्जिलामा। आज मैले चाहिँ हजुरहरू सामु मासको फुरौला लिएर आएको छु अथवा मासको रोटी। यो मासको रोटी चाहिँ हामीले विशेष गरेर माघे सङ्क्रान्तिमा खाने गर्छौँ। ल सुरु गरौँ है त यसलाई चाहिने सामग्रीबाट। सुरुमा मैले मासको दाल लिएको छु। यो मास चाहिँ 2 कप्टेरा भए बनाएर पिसेको हुनुपर्छ। हेर्नुहोस् त यस्तो। अब यसलाई मैले एउटा भाँडामा भिजाउँछु। त्यो मासको दाल चाहिँ मैले भिजाएर राखेको थिएँ। यो दाल चाहिँ मैले एक रात अथवा 7-8 घन्टा भिजाएर राखेको छु। हेर्नुहोस् त यस्तो भएछ। अब यसलाई चाहिँ म राम्रोसँग मिची मिची यसको बोक्रा फाल्छु। यसरी यसो गरेर मिच्नुपर्छ दुई हातले, यस्तो गर्ने अनि यसको पानी फाल्ने। यसरी चाहिँ यो यसरी यसको बोक्रा फाल्नुपर्छ यसरी। अब फेरि अर्को पानीले पखाल्छु म। यसरी यो बोक्रा चाहिँ माथि माथि आउँछ अनि यसरी छान्नुपर्छ। हेर्नुहोस् त मैले चाहिँ अब यो बोक्रा सबै छानी भ्याएँ। अब एउटा जालीमा खन्याउँछु। हेर्नुहोस् त यो मैले यो छानिसकेँ बोक्रा सबै। अब म यसलाई चाहिँ मिक्सरमा हालेर पिस्छु। हेर्नुहोस् है त, यसरी मिक्सीमा हाल्ने अनि अब यसमा थोरै पानी पनि राख्नुपर्छ अनि राम्रोसँग पिसिन्छ। यसरी पिसेको छु। अब यसलाई मैले खन्याउँछु। रोटीमा चाहिँ यो अदुवा र लसुन हाल्नुपर्छ। म यो अदुवा र लसुन पनि यही मिक्सरमा पिस्छु। हेर्नुहोस् है त, यो चाहिँ अदुवा र लसुनको पेस्ट हो। अब यो मैले मासको फुरौला बनाउनको लागि चाहिँ यो मास पिसिसकेको छु। अब यसमा मैले बेसार राख्छु, त्यसपछि मसला राख्छु, नुन राख्छु। नुन चाहिँ यसमा थोरै नै राख्यो भने पनि मिठो हुन्छ। हजुरहरूले चाहिँ यो लसुन धनियाँ राख्नु भयो भने हुन्छ, नराख्नु भयो भने हुन्छ। मैले चाहिँ यो लसुनको पात राखेको छु अनि यो धनियाँको पात राखेको छु, काटेर राखेको धनियाँ। अब यसलाई राम्रोसँग मिक्स गर्ने। यसरी पिरो खान मन लाग्छ भने हजुरले हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा बच्चाहरूले खाने भएकोले खुर्सानी राखेको छैन। यसरी मिक्स गर्ने। अब यो मसौरा पकाउनको लागि चाहिँ अब यो रेडी भएको छ। यसको फुरौला पकाउनको लागि चाहिँ मैले प्यान बसाएको छु। अब यसमा मैले तेल राख्छु। हेर्नुहोस् त तेल तातेको छ। अब यसलाई म सानो सानो डल्लोमा तेलमा फ्राई गर्छु। यसलाई हातैले बनाए पनि हुन्छ। यसलाई चाहिँ अब यसरी फर्काउनु पर्छ। यसो गरेर अब यसलाई रातो हुन्जेलसम्म पकाउनु पर्छ। हेर्नुहोस् त यो रातो भएको छ। अब यो पाकिसक्यो। अब म यसलाई झिक्छु है त। यस्तो बनेको छ। अब यसलाई म यता पेपरमा खन्याउँछु अनि फेरि अर्को बनाउँछु है त। हेर्नुहोस् त, यसरी बनाउँदै जाने। यसरी छ्याप्चो छ्याप्चो बनाए नि हुन्छ। थिप्चो भयो भने भित्रसम्म तेल जान्छ अनि काँचो रहँदैन। यसरी फर्काउने। यसरी चम्चाले सहिलो लाएर मैले चम्चाले फर्काएको छु। हेर्नुहोस् त कति राम्रो ओरिजिनल मासको फुरौला यसरी पकाउँदैछु। यो चाहिँ अब रातो भइसक्यो। अब म यसलाई झिक्छु। मेरो मासको फुरौला चाहिँ यस्तो बनेको छ, हेर्नुहोस् त। अब म यसलाई एउटा प्लेटमा खनाएर राख्छु है त। हेर्नुहोस् त, मेरो मासको फुरौला, मासको रोटी यस्तो बनेको छ। हजुरहरू पनि माघे सङ्क्रान्तिमा यस्तै मासको रोटी बनाएर खानुहोस्। र यो मासको फुरौलाको रेसिपी चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। अर्को रेसिपीमा भेटौँला।